यम्मी यम्मी पोर्क सेकुवा। हेलो, हाई एन्ड नमस्ते। ल साथीहरू, सधैँ चाहिँ फेरि आज मुकब्याङ भिडियो लिएर आएकी छु। आज चाहिँ यो कोरियन नुडल्स छ स्पाइसी, अनि तिनवटा अन्डा छ, अनि यम्मी यम्मी पोर्क सेकुवा छ ल साथीहरू, अनि चटनी छ, टिमुरको चटनी, अनि सलाद छ है त। ल ढिलो नगरी खानातिर लाग्छु। अनि जति पनि नयाँ भ्युअर्स हुनुहुन्छ, प्लिज मेरो यस मुकब्याङ च्यानललाई, एमएल भ्लग्स मुकब्याङ च्यानललाई सब्सक्राइब गरी लाइक सेयर गरिदिनु होला ल। ल त्यति भन्दै म खानातिर लाग्छु। ल चट्ट लाएर। ल नुडल्सबाटै स्टार्ट गरेँ ल। ल हजुरलाई फर्स्ट बाइट भन्दा खाएँ ल। पोर्क सेकुवादेखि स्टार्ट गरेँ मैले। ल हजुरहरूलाई फर्स्ट बाइट भन्दै तेल तप तप चुँदैछ। ल। दामी भएछ हौ। टिस्यु पेपर लिनु रहेछ। टिस्यु पेपर बिर्सेछु क्या। ल, दामी भएछ। ल। आफ्नै बोटकै हो चाहिँ, आफूले फलाएको पिरो। पोर्क सेकुवा मिठो। साँच्चीकै दामी भएछ। दामी। करङको मासु मिठो।
दामी भएछ। दामी स्पाइसी। यो पोर्कको मासु चाहिँ उसिनेर अनि मजाले पकाएर उसिनेर चाहिँ फ्राई गरेको क्या, दामी भएछ। सेकुवा टाइपको बनाएको। बस्यो, बस्यो।
कस्तो साह्रो। ल, यसरी खानु पर्यो। बङ्गुरको मासु धेरै दिनमा खाएको, कस्तो पसिना पसिना भयो। ल, यो बोसो चाहिँ खान सक्ने म। पिरो। यति टन्न भएन, पसिनै पसिना भएर। धेरै दिनको बाद खाएर ओहो, दामी लाग्यो बङ्गुरको मासु, पोर्क सेकुवा, फ्राई गरे पनि सेकुवा जस्तै। ल, मैले त्यति सानो यति चाहिँ खान सकिनँ है, फ्याल्नु हुँदैन, ल राखेर खानुपर्छ। त्यति भन्दै, आमामा मेरो मुख त। ल, त्यति भन्दै म बिदा हुन चाहन्छु। Bye bye. Please like, share, subscribe गरिदिनु होला। Bye bye.